नमस्ते, आजको बसाइ चाहिँ हाम्रो आरुङ खोलातिर छ। बिहान हामी बालुवा लोड गर्नको लागि बिहान होइन, हिजो साँझ चाहिँ हामी आइपुगेका थियौँ। दिनभरि कहिले चाहिँ लाइन जाने, कहिले के हुने, त्यही कारणले गर्दाखेरि चाहिँ एक गाडी मात्रै माल पुग्न सफल भयो। यो गाडी चाहिँ लोड भइसकेको छ है। मेरो गाडी चाहिँ अब लोड हुन सकेन। आजको बसाइ यहीँ छ। सो अब हामी चाहिँ खानपिनको लागि केही सामानहरू लिनको लागि यो पारी गाउँ भिउरान चाहिँ जाँदैछौँ। सामानहरू ल्याइसकेपछि हामी खानासाना खाइन्छ, आज बसिन्छ। सो हामी भिउरान त माथिल्लो हो कि तल्लो हो, यो तल्लो हुन्छ होला नि, आइपुगेका छौँ। सो हामी मासु लिनको लागि चाहिँ यतापट्टि आएको छौँ। पसल चाहिँ तल पनि छ। हाम्रो हरिबहादुरलाई चाहिँ मासु बिना भातै जान्न होइन, त्यसै कारणले गर्दाखेरि यही रहेछ मेन बाटो। उताबाट आउने चाहिँ उताबाट लान्छन् भनेर हो क्या, टिपाएर राख्नु रहेछ। 1 किलो चामलहरूलाई। सो हामी भिउरान त होला नि यो, आइपुगेका छौँ। भन्न त बोल ल। 125 ल समात ल।
अहिले हामीले भिउरानबाट यसो खानाको लागि सामान लिएर आइसक्यौँ क्रेसरमा। एकदम डेन्जर बाटो, खेतको बाटो, आलीको बाटो, चिप्लिँदै लड्दै आइयो गाडीमा। कोही छैन, हामी मात्रै छौँ क्रेसरमा। यो खोलामा माल नपुगेर आजको रात फेरि यतै बसाइ भयो।
यसो फोटो खिच्नु।
Buddha was born in Nepal.
So हामी आइपुगिसक्यौँ। राजाको रानी छिटो खोल, छिटो छिटो, भोक लागिसक्यो मलाई। सुरन ट्रक नेपाललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। जान माथि जा, माथि माथि जा, लाइट साइड बाल। आज हिजो साँझ मात्रै हामी आइपुगेका थियौँ, रातभरि बस्नु पऱ्यो अनि आज दिनभरि पनि बस्नु पऱ्यो। चाबी नै लिएर हिँडेको लाइटहरू नि मलाई। लाइट बाल, लाइट लाइट लाइट। के गर्छ, एउटा चाबी घुसाउनु नि सकेन के हो? क्या ड्राइभर बनेका रे तँ? अझै अरू बाल, लाइट बाल्न माथिकै हो के? दिमाग पनि घुच्चुकमा छ अनि कहाँबाट हुन्छ। ल सत ल पकड।
रे बाबा न, दिमाग बहुत भयो।
भात खान मात्रै जानेर तोड्न हुन्छ। सो उताको ढोका खोल। आज मजाले बस्नुपर्ने भयो, नमजाको बसाइ भयो आज। सो आज खानपिन बनाइन्छ अनि खाइन्छ। सो सबैजनाले भिडियो हेर्नुलाई त। अहिले चाहिँ हामीले भात बसालिसकेका छौँ। अनि यो चाहिँ पाइप हाम्रो माथिबाट चाहिँ आएको छ यो, किनभने पहिला चाहिँ हामीले प्राय यहीँ नै राखिन्थ्यो। सो अहिले चाहिँ हाम्रो भात चाहिँ बसालिसकेका छौँ अनि त्यसपछि सब्जीको कामहरू चाहिँ तयारी भइरहेको छ। सो अनि देख्न सकिन्छ यो हाम्रो ग्यासको पाइप चाहिँ, सिलिन्डर चाहिँ हामीले माथि राखेका छौँ, किनभने यहाँ तल चाहिँ राख्दाखेरि अलिकति रिस्क हुने भएको कारणले गर्दाखेरि पहिला चाहिँ राखिरहेका थियौँ। पछि यो लिकेजहरू हुँदाखेरि अलिक डर पनि लाग्यो। त्यसपछि यसो पाइप हामीले अलि लामो पाइप चाहिँ राखेर चाहिँ हुटमा, यहाँ माथि हुटमा चाहिँ सामान राख्ने ठाउँमा सिलिन्डरलाई त्यहाँनिर चाहिँ व्यवस्थापन गरेर अनि पाइप लामो बनाएर चाहिँ यहाँनिर आएका छौँ। अदुवा चाहिँ सकिया रहेछ है। आजको भेराइटी हाम्रो है, मासु आएको छ ब्रोइलरको। सो हामीले चाहिँ मसला चाहिँ यहाँनिर क्रेसरमा कुटेर चाहिँ ल्याइसकेको छ। भात पाकिसक्यो।
तरकारी तैँले बनाउँछस् मैले बनाउने? यता हेर त, सेभ गर्नु आएको। सो अब चाहिँ तरकारीको सुरुवात चाहिँ गर्नु पऱ्यो। मेरो लाइट घरि पहेँलो बलिरहेको, घरि सेतो बलिरहेको, बिग्रिन हो क्या हो। ल बसाल्ने भाइ।
ल अब हाम्रो चाहिँ यहाँ तरकारी बनाउने सुरुवात भइसक्यो। भात पाकिसक्यो, अघि नै पकाइसक्यो। अब अहिले चाहिँ तरकारी मासु हाम्रो चाहिँ स्पेसली आज। अब हाम्रो कुकम्यान सर सुरेनले चाहिँ यहाँ तरकारी बनाउने कार्यक्रम सुरु गरिसक्नु भएको छ।
प्याज त पुरै कटेन क्या हो? प्याज चाहिँ
स्पेसल कुकम्यान
म त स्पेसल हो नि, बनारसबाट मगाएको छु। अलिक कालो भएर ठ्याक्कै
बनारसबाट मगाएको कुक रे। ल्याउँदा ल्याउँदा अलिक गोरो भएर मात्रै मान्छे झुकेको रे।
मासु पनि के के हो। सो आजको बसाइ चाहिँ अब मरद छ भन्नु पर्यो। साँझ आयो,
आजको बसाइ, हिजोको रात र आजको रात गरेर दुई रात क्रेसरको बसाइ।
बालुवा सर्टेज छ है, बालुवा सर्टेज छ।
बालुवा सर्टेज छ। अब आज दुई गाडीभन्दा धेरै माल निस्केन। अब भोलिको फर्स्ट लट हाम्रो हुनेछ। सायद भोलि बिहानै 7, 7:30 बजीभित्रमा हामी यहाँबाट निस्किनेछौँ। क्रेसर चलेको खण्डमा।
लाइन नगए चाहिँ हो है।
क्रेसर चलेको खण्डमा चाहिँ अब चल्दै चलेन भने त कसो के लाग्यो र बस्नुपर्ने बाध्यता फेरि हुनेछ।
भाइ, त्यो मासु कटिङ चाहिँ खतरा हुँदो रहेछ नि।
के छ भने स्पेसल ल है, बिगार्नु भएन, चट्ट मिठो।
अहिलेसम्म सो हाम्रो चाहिँ पाक्दैछ। त्यस्तै भएको छ। भिडियो पनि समयमा आउनु पाइरहेको छैन, समय कारणवश ल्याउन पनि पाइरहेको छैन। सबैजनाले चाहिँ भिडियोलाई हेरिदिनु होला भन्न चाहन्छु होइन। भाइ चाहिँ उता गएको।